नमस्कार, म जीएन शर्मा। पुरानाले बेथिति भित्र्याए हामी थिति बसाउँछौँ भनेर रासपा जनतामाझ गयो। पुरानाले विकृति र विसङ्गतिको डङ्गुर बनाए, हामी यसलाई साफ गर्छौँ भनेर रासपा जनतासँग गयो। जनताले हेरौँ न त भनेर रासपालाई प्रचण्ड बहुमत दिए। करिब झन्डै 2/3 बहुमत छ अहिले रासपा सरकारको। तर हेर्दा के लाग्छ भने पुरानाले जुन खालको रासपाकै भाषामा हिजो उनीहरूले चुनावमा भनेका कुरालाई सापटी लिएर भन्दा जुन खालको विकृति र विसङ्गति थियो भनेर पुरानालाई नयाँले आरोप लगाएका थिए अनि सुशासन भएन भनेर जुन ढङ्गको उनीहरूले आरोप लगाएका थिए, तर यसो हेर्दा के लाग्छ भने रासपा पनि हिजो अर्कालाई लगाएका आरोपबाट मुक्त होइन, ऊ पनि त्यही पथमा हिँडेको देखिन्छ। पछिल्लो समयमा भएका यी सल्लाहकार र भनौँ न सचिवालयका सदस्यहरूको नियुक्तिले सबैभन्दा पहिला म यहाँहरू समक्ष एउटा योसँग सम्बन्धित एउटा जानकारी राख्न गइरहेको छु। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना मन्त्रीहरूलाई सल्लाहकार तथा सचिवालयमा अधिकतम 13 जनासम्म राख्न पाउने गरी दरबन्दी स्वीकृत गराएको विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उपलब्ध गराएको जानकारी अनुसार प्रधानमन्त्रीको सचिवालयमा हाल 27 जना कार्यरत छन् भने विभिन्न मन्त्रालयमा पनि सल्लाहकारहरूको नियुक्ति गरिएको छ। त कुरा त उस्तै आयो, प्रधानमन्त्रीकै कार्यालयमा अहिले 27 जना सल्लाहकार त सचिवालयमा नियुक्त छन् भने मन्त्रीहरूको कार्यालयमा पनि मन्त्रालयमा पनि त्यही अनुसारको नियुक्ति देखिन्छ। त्यसैगरी यो विवरण नेपाली कांग्रेसकी सांसद सीता थपलियाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिएको सूचनाको हक सम्बन्धी निवेदनको जवाफका क्रममा सार्वजनिक भएको हो। कांग्रेस सांसद सीता थपलियाले प्रधानमन्त्रीको सचिवालयमा कति सल्लाहकार छन्, मन्त्रालयमा कति सल्लाहकार छन्, स्वकीय सचिव छन् भनेर सूचनाको हक प्रयोग गरी दिएको त्यो निवेदनको जवाफमा चाहिँ प्रधानमन्त्री कार्यालयमा अहिले 27 जना कार्यरत छन् भने विभिन्न मन्त्रालयमा पनि सल्लाहकार नियुक्त गरिएको सार्वजनिक भएको हो। उनले प्रधानमन्त्री मन्त्रीहरूका सचिवालय सल्लाहकारहरूको संख्या, सेवा सुविधा तथा सचिवालयको संरचनाबारे विवरण माग गरेकी थिइन्। अब हेरौँ त्यो विवरण अनुसार के के रहेछ त। प्रधानमन्त्री कार्यालयले उपलब्ध गराएको विवरण अनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय तथा कृषि, वन तथा वातावरण मन्त्रालयमा 5-5 जना सल्लाहकार नियुक्ति गरिएका छन्। ती सल्लाहकारहरूले विशिष्ट श्रेणी, विशिष्ट तह स्तरको सेवा सुविधा पाउने व्यवस्था गरिएको उल्लेख छ। अब हेरौँ, नयाँले हिजो पुरानालाई के भनेका थिए, राजनैतिक नियुक्ति भयो, यो भयो, त्यो भयो भनेर। हुन त आफ्ना पालामा सबैले गर्ने नै त्यसै हो, तर अलिकति सुशासनको नारा र आफू अरूहरूभन्दा फरक छु भन्नेहरूको पनि त क्रियाकलाप त उस्तै नै देखिँदै आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय पनि अपेक्षाभन्दा ठुलो रहेको तथ्य सार्वजनिक भएको छ। चैत्र 13 गते प्रधानमन्त्री नियुक्त भएपछि प्रारम्भिक चरणमा 5 सदस्यीय सचिवालय गठन गरिएको भए पनि हाल सचिवालयको संख्या बढेर 27 पुगेको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार व्यञ्जनकार तथा राजनैतिक सल्लाहकार असीम शाहलाई मन्त्री स्तरको सेवा सुविधा सहित नियुक्त गरिएको छ। त्यसैगरी नीति प्रशासन तथा सुशासन सल्लाहकारका रूपमा सुदीप ढकाल तथा सूचना तथा सञ्चार प्रविधि सल्लाहकारका रूपमा विवेक मिश्रले राज्य मन्त्री सरहको सुविधा लिइरहेका छन्। नयाँ र पुराना जान्ने र छान्ने यहाँ छुटिँदैछ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नियमअनुसार प्रधानमन्त्रीको सचिवालयमा अधिकतम 48 जनासम्म नियुक्त गर्न सकिने दावी गरेको छ। हाल 27 जना मात्र कार्यरत रहेको कार्यालयको भनाइ छ। भदौ 23 मा भएको जेएनजी आन्दोलनपछि राजनैतिक परिवर्तन र त्यसपछिको निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले सुशासन, पारदर्शिता, मितव्ययितालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर सार्वजनिक भएको सचिवालयको आकारलाई लिएर विभिन्न राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। अब यो राजनैतिक नियुक्ति कति जनाको भएको रहेछ, कुन स्तरको सेवा उनीहरूलाई दिएको रहेछ, कतिको मितव्ययी भयो, कतिको पारदर्शी भयो, हिजोकाले के गरे, आजकाले के गर्दैछन्, यो घाम जत्तिकै छर्लङ्ग हुँदै गएको छ। नेपाली कांग्रेसकी सांसद सीता थपलियाले सचिवालयमा कार्यरत व्यक्तिहरूको विवरणसँगै सचिवालयले प्रयोग गर्ने सवारी साधन, मासिक खर्च, राज्यकोषमा पर्ने आर्थिक भार, कर्मचारी संख्या तथा उनीहरूले पाउने सेवा सुविधाको विस्तृत विवरण पनि माग गरेकी थिइन्। प्रधानमन्त्री कार्यालयले सचिवालयमा कार्यरत व्यक्तिहरूको विवरण र केही सेवा सुविधा सम्बन्धी जानकारी उपलब्ध गराए पनि सवारी साधनको संख्या, मासिक सञ्चालन खर्च, राज्यकोषमा पर्ने कुल व्यय तथा अन्य आर्थिक विवरण भने उपलब्ध नगराएको जनाएको छ। भनेको उनीहरूले कतिवटा सवारी सुविधा लिन्छन्, त्यसको राज्यकोषमा कति त्यसको भार पर्छ, यो चाहिँ खुलेको छैन। यस विषयमा आगामी दिनमा थप विवरण सार्वजनिक हुने अपेक्षा गरिएको छ भने सार्वजनिक खर्च, पारदर्शिता र सुशासन सम्बन्धी बहस पनि यो विषयले स्थान पाउने देखिन्छ यो विषयमा। अब हिजोकाले राजनैतिक नियुक्ति गरे हो, गरेकै थिए, गरेका थिएनन् भन्दिनँ। हिजोकाले पनि आफ्ना मान्छे राखेकै थिए, तर फरक चाहिँ के भयो त? हिजोकाले पनि त्यही जम्बो, आजकाले पनि त्यही जम्बो टोली सल्लाहकारको रूपमा, विज्ञको रूपमा राखेपछि त सुशासनको नारा दिएर आएको रासपा र हिजो रासपाले नै आरोप लगाएका पुराना भनिने राजनैतिक दल केही गरेनन् यिनले 35 वर्षमा भन्नेहरू बीच फरक चाहिँ के देखियो त? आखिरी जान्नेले पनि छान्ने नै रहेछ आफ्ना मान्छेलाई। त हिजोकाले पनि छाने, आजकाले पनि छाने भनेपछि यो मितव्ययिता, यो सुशासन मलाई लाग्छ यो विगतदेखि नै यो समृद्धि र सुशासन यो नारामा सीमित भयो। हामी जस्ता सोझा नागरिकलाई भनौँ न एक ढङ्गले रन भुल्नमा पार्ने काम भइरहेको छैन। म रासपालाई मात्रै भन्दिनँ, रासपाले पनि त्यही गरिराखिरहेछ। हिजोकाले जे गरे भनेको थियो, आज रासपा पनि त्योभन्दा फरक त देखिएन। किनभने हिजो 10 जना सल्लाहकार 10 जना सचिवालयमा राख्थे भने 5 जनामा ल्याउनु पर्थ्यो, आवश्यकता जति छ त्यति मात्रै राख्नु पर्थ्यो। त्यसले के देखिन्थ्यो भने हो रासपा चाहिँ साँच्चै पारदर्शिता र मितव्ययितातर्फ जाँदैछ है भन्ने हुन्थ्यो। तर रासपा पनि त्यही बाटोमा छ। यहाँ रन भुल्नमा कोही छ भने हामी नागरिक छौँ भन्छु म चाहिँ, सिधा सर्वसाधारण नागरिक छन्। र कतिपय प्रश्न के पनि जन्मन्छ भने हिजोकाले केही गरेनन् भन्नेहरूले आज चाहिँ के चाहिँ गर्दैछन् त, उनीहरूका काम कारबाही चाहिँ कस्ता छन् त, नागरिकले यसलाई पनि नियालेर हेरिरहेको छ। यसको अर्थ यो होइन हामीले भोट दिउँ, आँखा चिम्ल्यौँ, जे गर्छौ गर भन्ने मात्रै होइन। नागरिकले पनि अहिलेको सरकारका हरेक काम कारबाहीलाई, गतिविधिलाई, उसका नीति र कार्यक्रमलाई नजिकबाट हेरिरहेका छन्। तर विडम्बना के भने हिजोकाले गरेनन्, यस्तो गरे त्यस्तो गरे भनेर जसले आरोप लगाउँथे आज उनी पनि त्यही बाटोतर्फ लाग्दा चाहिँ अलिकति दुःख लाग्छ। किनभने अपेक्षा के थियो भने हिजोकाले गरेनन् गरेनन् भनेर नारा लगाउनेहरू अहिले सरकारमा छन्, अब पक्कै यिनले केही गर्छन् भन्ने जनअपेक्षा थियो। तर यिनको काम कारबाही पनि भनिन्छ नि बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तै अहिलेको सरकारका काम कारबाहीले पनि हिजोकाले केही गरेनन् भन्नेहरूले आज पनि के गर्दैछन्, यिनले पनि गर्छन् कि गर्दैनन्, दोधारमै छौँ हामी आम नागरिक। किनभने सरकारले ल्याएका नीति र कार्यक्रमबाट पनि त्यो भुइँ मान्छेको जीवनलाई अहिले पनि सम्बोधन गरेको छैन। म पूर्वाग्रही भएर बोलिरहेको छैन। भुइँ मान्छे जसको झुप्रो छैन, छाप्रो छैन, भोको छ, नाङ्गो छ, सामाजिक न्यायमा पछाडि परेको छ, त्यो उत्पीडित समुदायलाई अहिलेको सरकारले पनि सम्बोधन गरेको छैन। तर मलाई एउटा कुरा के ढुक्क छ भने हिजोदेखि आजसम्म हेर्दा जब सम्पन्न हुनेहरू सरकारमा पुग्छन्, सम्पन्नको सरकार बन्छ भनौँ न, हिजो पनि त्यस्तै थियो, नारा जसले जे लगाए पनि जब सम्पन्नको सरकार हुन्छ, सम्पन्नहरू सरकारको नेतृत्वमा जान्छन्, उनीहरूले विपन्नको बारेमा किन सोध्छन् र? किनभने विपन्नता क्या हो, अभाव के हो, नहुनु के हो, नहुनुको बाध्यतामा मान्छे कसरी बाँचेको हुन्छ, त्यो बाध्यतामा कसरी ऊ हाँसेको हुन्छ, त्यो सम्पन्नहरूलाई थाहा हुँदैन। टन्न अगाएको मान्छेलाई भोको र भोकाको बारेमा त्यति धेरै चासो र चिन्ता पनि हुँदैन। फेरि पनि के हो भने सुशासन भएन, समृद्धि भएन, पारदर्शिता भएन भन्नेहरू आज चाहिँ कुन बाटोमा जाँदैछन्, प्रश्न यो हो। र आज मैले यहाँहरू समक्ष अहिलेको सरकारले गरेका यी राजनैतिक नियुक्ति सल्लाहकारको रूपमा, विज्ञको रूपमा हेर्दा के लाग्छ भने हिजोकै बाटोमा आजका पनि हिँड्न सुरु गरेका छन्। हेरौँ हिजोकाले कति हिँडेका थिए, आजकाले कतिसम्म हिँड्छन्, त्यो चाहिँ पर्खनुपर्छ। हस्।